लन्डन जाने दुई दाजुभाइको सपना अधुरै रह्यो।
सृजनको घाँटी र पेटमा उनले छुरा प्रहार गरेका थिए। त्यसपछि दाजुभाइ नै घाइते भए र कृष्ण मन्दिर परिसरमा नै एकाएक ढल्न पुगे।
एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए।
कल्पना गर्नुहोस् त, आमा भेट्न विदेश जाने तयारीमा रहेको दुई दाजुभाइ, तर एक सामान्य विवादले उनीहरूको ज्यान गयो। काठमाडौँको मुटु मानिने पाटन दरबार क्षेत्रमा भएको यो घटना अहिले देशभरि चर्चामा छ। आज हामी तपाईँलाई यो दर्दनाक घटनाको पुरा कथा, कारण र यसबाट सिक्नुपर्ने कुरा बताउँछौँ। को थिए ती दाजुभाइ? मृत्यु हुनेमा 33 वर्षीय सुमित नेम्बाङ, 26 वर्षीय सृजन नेम्बाङ, यी दुई दाजुभाइ ललितपुरको इमाडोलमा बस्दै आएका थिए। उनीहरूको सपना के थियो? विदेश जाने, लन्डनमा बसिरहेकी आफ्नो आमालाई भेट्ने। तर नियतिले केही अर्कै लेखेको रहेछ। घटना यसरी सुरु भयो। सबै कुरा भयो एकदमै सामान्य कारणबाट। फोन डायल गर्दा भएको सानो गल्ती हो, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले, त्यसैले बिस्तारै विवादको रूप लियो। तर महत्त्वपूर्ण कुरा, दाजुभाइ झगडा गर्ने होइन, मिलाउन गएका थिए, माफी माग्न गएका थिए, तर त्यहाँ सबै कुरा उल्टियो। चक्कु प्रहार भयो। प्रहरीको अनुसार त्यहाँ नजिकै मासु पसलमा काम गर्ने सन्जिव नेपालीले अचानक आक्रमण गरेको रहेछ। उनले सृजनमाथि चक्कु प्रहार गरे। भाइलाई बचाउन दाजु गए सुमित, सुमितमाथि पनि आक्रमण भयो। एकैछिनमा दुई दाजुभाइ रगतम्मे भयो। रगतले लतपतिएको घटनास्थल त्रासमा बदल्यो। घटनापछि तुरन्तै प्रहरी पुगेका थिए। सात दोबाटो र पुल्चोकबाटको टोली खटिएको थियो। दुवैलाई गर्को स्थित बीएनबी अस्पतालमा पुर्याइयो, तर चिकित्सकहरूले दुवैलाई मृत घोषणा गरे। त्यो क्षण परिवारको लागि असामान्य, समाजको लागि स्तब्ध बन्यो। यति बेला आरोपित पक्राउ परेका छन्। घटनापछि आरोपित भाग्ने प्रयासमा थिए, तर प्रहरीले चाँडै नै नियन्त्रणमा लियो। सन्जिव नेपालीलाई नजिकै एक रेस्टुरेन्टबाट पक्राउ गरियो, तर पक्राउ गर्ने क्रममा उनले प्रहरीमाथि समेत दुर्व्यवहारको प्रयास गरे। हाल उनी प्रहरीको हिरासतमा छन् र अनुसन्धान भइरहेको छ। सबैभन्दा दर्दनाक कुरा, उनीहरूको आमा भेट्न लन्डन जाने अधुरो सपना पुरा भएन। टिकट, योजना सबै तयारी थियो, तर आमा भेट्ने सपना अधुरै रह्यो। कल्पना गर्नुहोस् त, आमा लन्डनमा छिन्, छोराहरू नेपालमा, र यस्तो खबरले उहाँहरूको मन कस्तो भएको होला। यो केवल समाचार मात्र होइन, एउटा परिवार र जीवनको पीडा हो, समाजका लागि सन्देश हो। सानो विवादले पनि ज्यान लिनसम्म पुग्ने रहेछ। रिस नियन्त्रण गर्न नसक्दा जीवन नष्ट हुने रहेछ। हिंसा कहिले समाधानको बाटो होइन रहेछ। आज समाजलाई सबैभन्दा आवश्यक कुरा सहनशीलता, संवाद, धैर्यता। एउटा पाठ सिकाउँछ। दुई निर्दोष ज्यान, एक साना गल्ती र जीवनभरको पीडा। यो घटनाबारे तपाईँलाई के लाग्छ? यस्तो घटना रोक्न के गर्नुपर्छ? तपाईँको आफ्नो विचार अनिवार्य कमेन्टमा लेख।
घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बीएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ। वास्तवमा यो सामान्य कुराबाट कति ठुलो अपराध हुन सक्छ। आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिए र छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो, त्यसबाट पनि हामीले चाहिँ देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो बिल्कुल दुई पक्षबीच एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए। अनि त्यो मृतक नेमाङ दाजुभाइ आफ्ना दुईटा साथीसहित दिनभरि मङ्गल बजारमै घुमिरहेको अवस्थाहरू थियो। अनि जसकोमा फोन गएको थियो उसले त कहाँ छस् के छस् त तुरुन्त भेट्छु भन्यो। अनि उनीहरूले अनेस्टली पूर्वक नै ल आऊ हामी मङ्गल बजार कृष्ण मन्दिर अगाडि छौँ भनिसके पछाडि अर्को पक्ष पनि त्यहाँ आयो र दुईटै पक्ष भेटघाट भइसके पछाडि मङ्गल बजार कृष्ण मन्दिरकै अगाडिपट्टि थोरै विवाद हुने क्रममै त्यो छुरा बोकेर आएको सन्जिव नेपाली वर्ष 32 को सन्जिव नेपालीले अचानक सुमित नेमाङ दाजु वर्ष 33 कोलाई छुरा प्रहार घाँटीमा छुरा प्रहार गरे। उनले आफ्नो साथमा ल्याएको छुरा प्रहार गरिसके पछाडि उसको भाइ त्यहाँ बचाउन जान्छन्। भाइ बचाउन जाने क्रममा भाइ सिर्जन नेमाङ वर्ष 25 कोलाई पनि उसले मल्टिपल ठाउँमा चाहिँ एट्याक गर्छ, पेटमा, घाँटीमा, छातीमा। त्यो लामो चाहिँ मासु काट्ने छुरा, दाउ टाइपको छुरा हुन्छ, लामो छुरा, त्यो प्रहार गर्छ। दुइटै भाइहरू घटनास्थलमा ढल्छन्। अनि तत्काल प्रहरीलाई खबर गरिसके पछाडि विदिन 3 मिनटभित्रमै हाम्रो नजिकको प्रहरी टोली त्यहाँ पुग्छ र हामीले चारैपट्टिबाट प्रहरी टोली परिचालन गर्छौँ। प्रहरी टोलीहरू परिचालन गरिसके पछाडि छुरा लिएर भागिरहेको अवस्थामा मुख्य आरोपी चाहिँ जुन सन्जिव नेपाली, सन्जु भन्ने सन्जिव नेपाली, त्यही ढोकाडोल बस्ने, भोलढोका बस्ने, ललितपुर भोलढोका बस्ने सन्जिव नेपाली र उसको सहयोगी भाग्दै गरेको अवस्थामा त्यही च्यासल नजिकै बस्ने गगन सुनार समेत दुवैजनालाई छुरासहित प्रहरीले नियन्त्रणमा लिन सफल हुन्छ। अनि हामीले तत्काल प्रहरीकै गाडीमा घाइतेहरूलाई उद्धार गरेर बिआइएनबी हस्पिटलमा लान्छौँ। बिआइएन हस्पिटलमा लगेर उपचार क्रममा लगभग 1 घन्टापछि 8 बजेर 20 मिनट 22 मिनटको चाहिँ वरिपरि डाक्टरले उनीहरूलाई मृत घोषणा गरेको अवस्था छ। यो अत्यन्तै दुःखद घटना र प्रहरीले क्विक एक्सन गरेर हामीले घेरेर एकजना हाम्रो महिला प्रहरीले खेदेर अनि त्यो छुरासहित एकजना मुख्य अपराधीलाई पक्राउ गर्न सफल भएकी छिन्। वास्तवमा अपराध घटिसकेपछि हामी एक्टिभ भएर चाहिँ चारैपट्टिबाट घेरेर अपराधीलाई पक्रन त सफल भयौँ, तर सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसको आपराधिक गतिविधिमा लागेको पहिला पनि यो मासु पसल गर्ने र यसले चाहिँ पहिला पनि खुणाहरू प्रहार गरेको, छुराहरू प्रहार गरेको र अलिकति साइकोसिस टाइपको एग्रेसिभ नेचर भएको व्यक्ति चाहिँ थियो यो छुरा प्रहार गर्ने व्यक्ति भन्ने कुराहरू भएको छ। अहिले प्रारम्भिक अनुसन्धानको क्रममा पनि उसको एग्रेसन हेर्दाखेरि, उसको फिजिक्स हेर्दाखेरि त्यस्तो किसिमको अनुभूति हामीलाई पनि आउँछ र विस्तृत अनुसन्धान हामीले गर्न पाएको छैन। विस्तृत अनुसन्धान क्रममा धेरै कुराहरू खोल्छ। आज नै हामी उसलाई कर्तव्य ज्ञान उद्योगमा सम्मानित अदालतमा लगेर म्याद थप गरेर थप अनुसन्धानहरू सिसी क्यामेरा लगायतको चाहिँ आई विटनेसहरूबाट भेरिफाई गराएर हामी थप अनुसन्धान गर्छौँ।
दुई दाजुभाइको सपना अधुरै रह्यो। लन्डनमा आमा छोरा आउने बाटो अझै हेरिरहेका छन्। कल्पना गर्नुहोस् त, आमा भेट्न विदेश जाने तयारीमा रहेको दुई दाजुभाइ एकाएक सामान्य विवादले उनीहरूको ज्यान गयो। काठमाडौँको मुटु मानिने पाटन दरबार क्षेत्रमा भएको यो घटना अहिले देशभरि चर्चामा छ। आज हामी तपाईँलाई यो दर्दनाक घटनाको पुरा कथा, कारण र यसबाट सिक्नुपर्ने कुराहरू बताउनेछौँ। को थिए ती दाजुभाइ? ती दाजुभाइ थिए मृतक हुनेमा 33 वर्ष सुमित नेम्बाङ र 26 वर्षीय सृजन नेम्बाङ। यी दुई दाजुभाइ ललितपुरको इमाडोलमा बस्दै आएका थिए। उनीहरूको सपना थियो विदेशमा जाने, लन्डनमा बसिरहेकी आमालाई भेट्ने। तर नियतिले केही अर्कै लेखेको रहेछ। घटना यसरी सुरु भयो। सबै कुरा सुरु भयो एकदमै सामान्य कारणबाट। फोन डायल गर्दा भएको सानो गल्ती हो, एउटा सानो मिसअन्डरस्ट्यान्डिङ, त्यसैले बिस्तारै विवादको रूप लियो। तर महत्त्वपूर्ण कुरा, दाजुभाइ झगडा गर्ने होइन, मिलाउन गएका थिए, माफी माग्न गएका थिए। तर त्यहाँ सबै कुरा उल्टियो। उनीहरूमाथि चक्कु प्रहार भयो। प्रहरीका अनुसार त्यहाँ नजिकै मासु पसलमा काम गर्ने सन्जिव नेपालीले अचानक आक्रमण गरे। उनले सिर्जनमाथि चक्कु प्रहार गरे र भाइलाई बचाउन दाजु सुमित गएका थिए, उनीमाथि पनि चक्कु आक्रमण भयो। एकैछिनमा दुई दाजुभाइ रगतम्मे भए। घटनास्थल रगतले लतपतियो र घटनास्थलमा त्रास बढ्यो। घटनापछि तुरन्तै प्रहरी पुगेका थिए। सातो बाटो र पुलचोकबाट गएको टोली खटिएको थियो। दुवै गर्कु स्थित बीएनबी अस्पतालमा पुर्याइयो, तर चिकित्सकले दुवैलाई मृत घोषणा गरे। त्यो क्षण परिवारको लागि असामान्य बन्यो, समाजको लागि स्तब्ध बन्यो।
घटनामा छुरा प्रहारबाट दुईजना होनार यो चाहिँ दाजुभाइकै ज्यान उपचार क्रममा बिएनबी हस्पिटलमा ज्यान गएको अवस्था छ।
आरोपित यति बेला पक्राउ परेका छन्। घटनापछि आरोपित भाग्ने प्रयासमा थिए, तर प्रहरीले चाँडै नै नियन्त्रणमा लिइयो।
आवेग गुमाउँदाखेरि चाहिँ मान्छेले आफ्नो रिस शान्त गर्न नसक्दाखेरि अनि कति ठुलो अपराध हुन सक्छ भन्ने कुराहरू यो दुईवटा अपरिचित युवाहरू जुन झडपमा उत्रिए र छुरा प्रहारबाट दाजुलाई जोगाउँदाखेरि भाइसम्मको ज्यान जाने अवस्था आयो, त्यसबाट पनि हामीले चाहिँ देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। यो बिल्कुल दुई पक्षबीच एउटा फोनमा मिस्टेक कल गयो, मिस्टेकली कल जाँदाखेरि फोनमा विवाद भयो अनि गाली गलौजमा उत्रिए। अनि त्यो मृतक नेमाङ दाजुभाइ आफ्नो दुईटा साथीसहित दिनभरि मङ्गल बजारमै घुमिरहेको अवस्थाहरू थियो।
सन्जिव नेपालीलाई नजिकैको एक रेस्टुरेन्टबाट पक्राउ गरियो। पक्राउ गर्ने क्रममा उनले प्रहरीमाथि समेत दुर्व्यवहारको प्रयास गरे। हाल उनी अहिले प्रहरीको हिरासतमा छन् र अनुसन्धान जारी छ। तर अधुरो सपना, सबैभन्दा दर्दनाक कुरा, उनीहरूको आमा भेट्न लन्डन जाने तयारी थिए, टिकट योजना सबै तयारी थियो, तर आमा भेट्ने सपना अधुरै रह्यो। र यी दुई दाजुभाइको आमा भेट्ने सपना अधुरै रह्यो।
अपराधीलाई पक्रन त सफल भयौँ, तर सानो विवादमा क्षणिक आवेगमा आएर अत्यन्तै क्रूर र अमानवीय घटना भएको छ ललितपुर प्रहरी परिसर। हामी त्यसमा एकदमै खेद व्यक्त गर्छौँ, दुःख व्यक्त गर्छौँ र अपराधीहरूलाई जो जो संलग्न भएको छ अपराधमा तिनीहरूलाई सख्त कारवाही गर्ने र यस्ता घटनाहरू आगामी दिनमा हुन नदिनको लागि थप केही उपायहरू हामी अपनाउने चाहिँ कदमहरू चाल्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
कल्पना गर्नुहोस् त, आमा लन्डनमा, छोराहरू नेपालमा। यस्तो खबर सुन्दा आमाको मनमा के पीडा होला? केवल यो समाचार होइन, एउटा परिवारको जीवनभर पीडा हो, समाजको लागि सन्देश हो। यो घटनाले के सिकाउँछ भने सानो विवाद पनि ज्यान लिने स्तरसम्म पुग्न सक्ने रहेछ। रिस नियन्त्रण गर्न नसक्दा जीवन नष्ट हुने रहेछ। हिंसा कहिल्यै समाधानको बाटो होइन रहेछ। आज समाजलाई सबैभन्दा आवश्यक कुरा सहनशीलता, संवाद र धैर्यता। दुई निर्दोष दाजुभाइको ज्यान गयो एउटा सानो गल्तीले र जीवनभरको पीडा परिवारमा भयो। यो घटनालाई तपाईँ के भन्नुहुन्छ र यस्तो घटना रोक्न के गर्नुपर्छ? कृपया तपाईँको अनिवार्य प्रतिक्रिया दिन भने नभुल्नुहोला।